छोटो दोहोरी है त, रेलै सलाला।
लौ मार्यो। हे नआऊ नजिक बस भोलक्क, घरकै बुढो दाइ सम्झिन्छु झलक्क। बस भोलक्क, घरकै बुढो दाइ सम्झिन्छु झलक्क। बस भोलक्क, घरकै बुढो दाइ सम्झिन्छु झलक्क।
ए हिँड आज आफैले जानेर घुम्रे कपाल दाइ ए लैजान्छु तानेर। आफैले जानेर घुम्रे कपाल दाइ लैजान्छु तानेर। आफैले जानेर घुम्रे कपाल दाइ लैजान्छु तानेर।
ए लोभ नगर घुम्ले बाल लर्काको, जे भए नि दाइ जुठो हुमर्काको। घुम्ले बाल लर्काको, जे भए नि दाइ जुठो हुमर्काको। घुम्ले बाल लर्काको, जे भए नि दाइ जुठो हुमर्काको। जे भए नि दाइ जुठो हुमर्काको।
हे प्रीति तिमी क्या साह्रो लजाको, झुठो माता दाइ ए स्वाद हुन्छ मजाको। के साह्रो लजाको, झुठो माता दाइ स्वाद हुन्छ मजाको। के साह्रो लजाको, झुठो माता दाइ स्वाद हुन्छ मजाको। झुठो माता दाइ स्वाद हुन्छ मजाको।
राम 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 राम, के बोल्यो कि यो धार्मिक स्थलमा आएर? ए पैसावाला मान्छे नि दामी छ, राम राम दाइ राम जस्तै स्वामी छ। पैसा नि दामी छ, राम राम दाइ राम जस्तै स्वामी छ। ए मान्छे नि दामी छ, राम राम दाइ राम जस्तै स्वामी छ।
कस्तो? एउटा त भनिदिनुहोस्। ए ठकुरीको
ए कहिले कसो मनाउँछ आउन त। ए हामीलाई नि कहिले काहीँ राम्रो ह्यान्डसम चटक्क देख्दा त आहा भन्ने त लाउने क्या फेरि यो पापी मन। केटा मान्छेलाई मात्रै हो र छोरछोरी आफ्नो राम्रो सुहानी अर्का राम्रो भन्ने लाउने। बिग्रिने मन भयो त हामीलाई पनि राम्रो लाउँछ गरेर त मन ढानेर पो त हो कि आमाहरू हो नि है। ए कहिले कसो मनाउँछ आउन त के लाउँछ र दाइ। ए कहिले कसो मनाउँछ आउन त भाग्य बिग्रे दाइ कसको के लाउन त।
सुनाइ प्रीति बहिनी।
हजुर दाइ।
हे भन्थ्यौ खालि अर्को कि अर्को, ए कहिलेदेखि दाइ कोहीतिर मन फर्को। अर्को कि अर्को, ए कहिलेदेखि दाइ कोहीतिर मन फर्को। अर्को कि अर्को, कहिलेदेखि दाइ कोहीतिर मन फर्को।
ए बुद्धि बिग्रे जड खाम्ला भाङ खाम्ला, सुन्नुहोस् दाइ। ए बुद्धि बिग्रे जड खाम्ला भाङ खाम्ला, शिरको स्वामी दाइ छोडेर कहाँ जाम्ला। जड खाम्ला भाङ खाम्ला, शिरको स्वामी दाइ छोडेर कहाँ जाम्ला। जड खाम्ला भाङ खाम्ला, शिरको स्वामी दाइ छोडेर कहाँ जाम्ला।
ए यतिसम्म सम्झी छौ स्वामीलाई कृति बहिनी, ए यतिसम्म सम्झी छौ स्वामीलाई। ए कति विधि सम्झी छौ स्वामीलाई, थाहा छैन झै दाइ गरेर हामीलाई।
हे सात जन्मको बन्धनमा कसेको, 17 वर्ष दाइ घरधनी बसेको। बन्धनमा बसेको, 17 साल दाइ घरधनी बसेको। बन्धनमा कसेको, 17 साल दाइ घरधनी बसेको।
ए किन कुरा बुझ्दिनौ मैले झै, नारानी त दाइ तर्किन्छ कहिले काहीँ।
हे तर्किन्न म कसम भो आमाको,
हे लोभी आँखा पापी मन, हे लोभी आँखा पापी मन के गर्ने, हे कन्ने भन्दा दाइ हे बेभाकै मन पर्ने रे।
हे मनको ढोको गीत पातै फेर्ने हो गैँडाको दाइ ओके गैँडा कोठे भन्नु न। म अलिक टटपट बोल्ने भएको भएर अलिकति समस्या हुन्छ। हे गीत हे मनको धोको गीत पातै फेर्ने हो, मैले फेरि दाइ यतैको हेर्ने हो। गीत पातै फेर्ने हो, मैले फेरि दाइ यतैको हेर्ने हो।
ए तिमी कन्ने पाइलो नै सर्दैन, पिर्तीलाई त दाइ ए सिकाउनै पर्दैन।
हे यस्तो कुरा बोलेछौ तै पनि सिक्ने कुरा दाइ जान्दिन केही पनि। बोलेछौ तै पनि सिक्ने कुरा दाइ जान्दिन केही पनि।
ए कहिले बेसी कहिलेको जाउलीले गैँडा कोटे दाई ठिटा छन् 101।
गैँडा कोटे दाई केटा छन् 101।
एउटा सानो बाबु स्टेजमा आउनु भएको छ।
उहाँको आफ्नो मान्छे कोही हुनुहुन्छ देख्नु भएको छ भने लिन आउनु होला भन्दै। हे रोजा बहिनी मन मिल्ने साथी डेटिङ जाउली दाइ नारायणी पुलमाथि।
ए प्रीति बहिनी मनकै कुरा भन्यौ नि दोहोरी, बस्थ्यौँ हामी दाइ रातभरि रातभरि।
ए कोही महर्नी, कोही गुरुनी, कोही छेत्रीनी, कोही थरुनी, कति हो कति, ए कति होला मायामा फस्या, नक्कले छौ दाइ कहाँ होला नबस्या।
हे त्यस्तो कुरा के बोलम मुखले, चिन्थे नानी दाई त्यो बेला रुख रुखले।
ए थुप्रै गर्लफ्रेन्ड, ए अल छेउदेखि पल छेउसम्म सबै ठाउँमा चाहिँ डेटिङ बसेर भ्याउने रे दाइले जमाना अहिले पनि हो अलिअलि त। ए बयान चल्थ्यो खुब दीपकजीको, इज्जत फाल्यो दाइ नारायणी नदीको।
ए बरै बहिनी त्यस्तो नि दिन्थ्यो, ए नारायणीलाई दाइ छोएसी चोखिन्थ्यो। त्यस्तो नि दिन्थ्यो, नारायणीलाई दाइ छोएसी चोखिन्थ्यो। त्यस्तो नि दिन्थ्यो, नारायणीलाई दाइ छोएसी चोखिन्थ्यो।
ए सम्झिराख भोति नै दिन, गयो उमेर दाइ अब त नहिन।
ए भन्छु भन्न अब रर सेलायो, त्यही गेलाको दाइ आइलाउँछन् केलायो। अब सेलायो त्यही गेलाको दाइ आइलाउँछन् केलायो।
ल अब सुधार्न नसकिने भयो दाइलाई। दाइलाई सुधार्ने जिम्मा हजुरहरूकै भन्दै आजको लागि लगभग बिदा माग्ने बेला भइसकेको छ। यति अबेलासम्म पनि नाचेर साथ दिनुहुने, बिहानदेखि आज साथ दिनुहुने यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। फेरि पनि फरक किसिमको महोत्सव गण्डकी प्रदेश महोत्सव 2081 यहाँले भ्रमण गरिदिनु होला। विभिन्न एकदमै नयाँ खालको कुराहरू राखिएको छ, अहिलेसम्म हामीले अवलोकन नगरेको, नहेरेको, नदेखेको कुराहरू राखिएको छ, हेरिदिनु होला। दुबईदेखि फिस टनल ल्याउनु भएको छ, जुन चिज हेर्नको लागि दुबई जानु पर्थ्यो, थाइल्यान्ड जानु पर्थ्यो, आज हाम्रै गैँडाकोटमा ल्याइदिनु भएको छ। आयोजक र सम्पूर्ण व्यवस्थापकज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्दै हेर्नु होला, मिल्छ भने अलिकति पैसा चाहिँ सस्तो गरिदिनु होला त्यो हेर्ने चिज बुवाआमाहरूको लागि र बच्चाहरूको लागि भन्दै अहिलेको लागि यहाँ सबैबाट बिदा माग्न चाहन्छु। धन्यवाद हजुर, नमस्कार।
धेरै धेरै धन्यवाद लोकप्रिय गायिका प्रीति आले।
लगभग बिदा माग्ने बेला भइसकेको छ। यति अबेलासम्म पनि नाचेर साथ दिनुहुने,